र अब भने हामी सबैको चिर परिचित अत्यन्त शान्त शीतल गङ्गाको जस्तो मधुर वाणी र सधैँ सरल शान्त चित्त रहनुहुने वरिष्ठ कलाकार आदरणीय सुरबीर पण्डित, जसलाई दारीबा भनेर हामी सबैले चिन्ने गर्छौँ, उहाँका केही प्रस्तुति स्वीकारी बक्सिएला।
धन्यवाद हजुर। जय होस् है हजुर। आराम हुनुहुन्छ आमा? म पनि आराम छु। जय होस्। आसन ग्रहण गरिबक्स्योस् आमा। हजुर हजुर, सबै राम्रो हुन्छ हजुर। यो महायज्ञमा आएपछि नराम्रो केही हुँदैन, सबै राम्रो हुन्छ। आसन ग्रहण गरिबक्स्योस् आमा। जय होस् आमाको। प्रिय प्रिय तिमी अचार बनाउन प्रिय तिमी अचार बनाउन असाध्यै सिपालु छौ रे, म तिमीले बनाउने अचारको लागि सिलाम बनिदिन तयार छु। तिमी प्रेम खरिद गर्न पनि अत्यन्तै सिपालु छौ रे, तिमीले प्रेम खरिद गर्ने यो छिन्चु बजारमा म लिलाम बनिदिन तयार छु। ओम नमः शिवाय। त यो महायज्ञका सभाध्यक्षज्यू अनि यो महायज्ञमा हामीहरूलाई ज्ञान रूपी अमृत वाणी चाहिँ पान गराएर हामी जति ज्ञानी छौँ, यो ज्ञानीलाई पनि महाज्ञानी बनाउने महागुरु सर्वश्री बन्धुराज खनालज्यू, उहाँले नै अवसर दिएर म हजुरहरूसित साक्षात्कार हुन पाएको हो। उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी कार्यक्रम सञ्चालकज्यू साह्रै मिठो मन्त्रमुग्ध हिसाब किताबले अघि मेरो नाम लिइदिनु भयो। यसै गरी यहाँ हाम्रो बहिनी कलेजो फाट्दाखेरि पनि जीवित रहनुहुने बहिनी उहाँ, यसै गरी कलाकार साथीहरू हुनुहुन्छ। हाम्रो यता कहाँ जानुभयो हाम्रो दीपसागरज्यू, दीपसागरज्यू कहाँ जानुभयो? उहाँ पनि एकदमै बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। यसै गरी अब हामी जीवित रहनको लागि अक्सिजन चाहिन्छ, त्यसै गरी यो महायज्ञ सञ्चालन भइरहनको लागि हजुरहरू जस्तो दाताहरूको आवश्यकता पर्दछ। हजुरहरूलाई पनि स्वागत छ। हजुरहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु हजुर। अनि आदरणीय बुवा आमा, यो चाहिँ हामीलाई हौसला प्रदान गर्नको लागि यो महायज्ञ सफल बनाउनको लागि पाल्नुभएका सम्पूर्ण बुवा आमा, प्यारा भाइ बहिनीहरू, विभिन्न तह तब्काबाट पाल्नुभएका, विभिन्न सङ्गठनबाट पाल्नुभएका, यहाँ देखिरहेको छु विभिन्न जात जातिहरू उपस्थित हुनुहुन्छ। विभिन्न तह तब्काका मान्छेहरू एकसाथ टसार मसार गरेर यो महायज्ञलाई सफल बनाउन आउनु भएको छ। विद्यालयका गुरुबाहरू हुनुहुन्छ होला, नगरपालिकाको प्रमुखज्यूहरू हुनुहुन्छ होला, वडाका प्रमुखज्यूहरू हुनुहुन्छ होला, सबैलाई मैले एकमुष्ट हृदयदेखि नमन गरेँ हजुर। एकछिन विश्राम गर्दा कस्तो होला हजुर? न 19 राम न 21 राम, ठ्याक्कै विश्राम। यो विश्राम भन्ने बित्तिकै राम होइन त हजुर, ठ्याक्कै चाहिँ मर्यादा पुरुष, माता सीताका पति मर्यादा पुरुष श्रीराम, एउटा राम उहाँ हुनुभयो। अर्का राम चाहिँ सबैको जय जय गाउँदै हिँड्ने राम हुनुभयो, जय राम। अर्को चाहिँ अलिकति जिद्दी स्वभावको राम। आज मङ्गलबार भन्नु कसले भनेको मङ्गलबार, आज त सोमबारको भोलिपल्ट हो नि, यस्तो किसिमको जिद्दी गर्ने बलराम। अर्को चाहिँ सबैको दया माया गर्ने दयाराम। अर्को चाहिँ आएको केही पनि बात छैन, पान सुपारी गुड्खा गाँजा भाङ धतुरो सबै भ्याइदिने शिवराम। अर्का राम कस्ता भन्नु होला भने नाति पनाति भइसक्यो हजुर, तुलसा मुठमा थाम सार्ने बेला भइसक्यो र पनि कहिले बुढो नहुने नानी राम। फेरि अर्को राम कस्तो भन्नु होला भने दुःखमा नआत्तिने सुखमा नमात्तिने शान्त राम। र अर्को राम चाहिँ कस्तो भन्नु होला भने आफ्नै श्रीमतीले भनेको पटक्कै नमान्ने, अर्काकी श्रीमतीले चाहिँ नभनेको पनि मान्ने हराम। त्यस्ता रामहरू हुन्छन्। मैले थाहा पाएको यति हो, हाम्रो महागुरुलाई चाहिँ धेरै थाहा छ होला कि।
हामी आशा गरौँ यो चाहिँ यो लेख फर्सामा यस्ता राम नहुन्, सबै मर्यादा पुरुष श्रीराम जस्तै चाहिँ मर्यादा राख्ने असल राम हुन्। यही कामना गर्दै फेरि अगाडि बढेँ। त खानामा श्रेष्ठकर फल बदाम, उपस्थित सबैलाई मेरो प्रणाम। गायिका सीता श्रेष्ठज्यूले गीत गाउनुहुन्छ सुरिलो भाकामा, हामी छौँ लेखफर्सा स्वर्गकै शाखामा। त अब चाहिँ साँच्चीकै विश्राम गरौँ हजुर। यति बेला अब कति आमाहरूलाई पानी तिर्खा लाग्यो होला, कति आमाहरूलाई टोयलेट जान मन लाग्यो होला, अब कतिलाई चाहिँ गाईलाई एक मुठो घाँस हालिदिएर आउँ भन्ने लागिरह होला। अब ऊ त्यहाँ पर निलो कुर्ता सुरुवाल नलाउने बहिनीको त उहाँको बोयफ्रेन्डले 8 चोटि मिसकल गरिसक्नुभयो। एकछिन विश्राम गरे उहाँले पनि आफ्नो बोयफ्रेन्डलाई चाहिँ के छ, म यहाँ महायज्ञमा छु, तिमी पनि आऊ भनेर बोलाउन सक्नुहुन्छ। मलाई पनि यति बेला चाहिँ विश्राम गर्नै पर्ने, 5 मिनट भए पनि निदाउनु पर्ने हजुर। यहाँ मात्र होइन, यति बेला म मामा घरमा छु भने मामा घरमा पनि आराम गर्नुपर्छ 5 मिनट, ससुरालीमा, मितबाकोमा, साथीकोमा जहाँ गए पनि 5 मिनट चाहिँ मैले निदाउनै पर्छ, नत्र मलाई सन्चो हुँदैन। एकचोटि गाउँको साइलो बाको स्वर्गवास भयो, ठ्याक्कै यही बेला घाटमा लगेको। अब एकातिर उहाँलाई चाहिँ अर्धजलमा सुताइरहेछ, अर्कोतिर म आराम गरेर सुतिरहेको छु। हेर्नु, त्यही मलामीहरूले त ल दुईटा लास एकैचोटि देखियो, हार्दिक श्रद्धाञ्जली भनेर फुल चढाइदिएछन् मलाई। हेर्नु, यहाँ त त्यस्तो घटना नहोला। म 5 मिनट निदाउन चाहन्छु गुरु, महागुरु, म 5 मिनट नत्र मलाई सन्चो हुँदैन। म यहीँ 5 मिनट नत्र मलाई सन्चो हुँदैन, के गर्ने होला। कस्तो वर्षा ठ्याक्कै आज यही बेला पर्यो, म निदाएँ है त हजुर। सीता बहिनी, म एकदमै गहिरो निद्रामा परेर मऱ्यो भनेर फेरि जलाइदिएला नि, यो जिम्मा चाहिँ हजुरले लिइदिनुहोस् है। ल हजुर, यो दिउँसोको 12 बजे नै गुड नाइट भन्नु पऱ्यो। ल आमाहरू, म एकछिन निदाएँ। ओम नमः शिवाय। नै मैले निदाउनु हुँदैन। म निदाउनु भनेको तपाईँ निदाउनु हो, तपाईँ निदाउनु भनेको म निदाउनु हो, तपाईँ र म निदाउनु भनेको हामी निदाउनु हो, हामी निदाउनु भनेको सुर्खेत निदाउनु हो, सुर्खेत निदाउनु भनेको सिङ्गो नेपाल निदाउनु हो। त्यसैले हामी निदाउने होइन, उठ्न चाहन्छौँ, झुक्न चाहन्छौँ, जाग्न चाहन्छौँ र भन्न चाहन्छौँ, न्यायको कठघरामा जब सत्य अन्यायको दास बन्छ, असङ्ख्य मान्छेहरूको भिडमा पनि जब एक्लोपनको आभास हुन्छ, देवताहरू बस्ने मन्दिर, मस्जिद, चर्च अनि गुम्बाहरूमा जब राक्षसहरूको बास हुन्छ, तब फाटेका मनहरू सिलाउन, छुटेका हातहरू मिलाउन, युगको छातीमा शान्तिको मसाल बोकी जन्मनी छ अनि लम्कनी छ लेखफर्सा, लेखफर्सा सुर्खेत। जय होस् हजुर। अब यता बहिनी, यता यो रातो कुर्ता सुरुवाल लाउने बहिनी साह्रै निराश देखिनुहुन्छ। उहाँ 4 दिनसम्म निरन्तर रूपमा चाहिँ उहाँको आफ्नो साथीसित यहाँ महायज्ञमा आउनुहुन्थ्यो। हिजो बेलुका छुट्ने बेलामा साथीसित कुरा भएछ, होइन तेरो र मेरो चिनजान भएको यत्रो भयो, तेरो छोरी पनि छ, तर तेरो श्रीमान मलाई अहिलेसम्म देखाइनस्, खासमा तेरो श्रीमान को भनेर उहाँ साथीले सोध्नु भएछ। उहाँले भन्नुभएछ अब मेरो श्रीमान चाहिँ चाइनिज हो भनेर भन्नुभएछ। ए चाइनिज हो, अनि अहिले कहाँ हुनुहुन्छ त भने बितिसक्नुभयो, बिहे गरेको 6 महिनामै बितिसक्नुभयो भनेर भन्नुभएछ। अनि त्यसपछि उहाँ साथीले अब छोरी चाइनिज माल सामान र मान्छे बढी टिक्दैन, चिन्ता नगर, बरु अब तेरो चाहिँ अब नयाँ जीवनको लागि म मेरो साथीसित कुरा गरिदिन्छु भने त्यसपछि फरक्क फर्किएको उहाँको साथी अहिलेसम्म आउनु भएन, उहाँ चाहिँ एक्लै आउनु भएको छ। बहिनी स्वागत छ, यता आसन ग्रहण गरौँ न। बहिनी मफलर कस्दै यता त आउनुभयो, यता आउनु भएन, त्यतै बस्नुहुन्छ कि क्या हो। अब यतातिर अर्को दाई भाउजू हुनुहुन्छ, बडा चिन्तित हुनुहुन्छ उहाँ पनि गुरुवर। सल्लाह गर्नुभएछ हिजो बेलुका, एउटा छोरो होमवर्क गरिरहेको थियो, अब यसले चाहिँ मलाई माया गर्छ कि तँलाई माया गर्छ जाँचौँ नि त भनेर जाँच्न थाल्नुभएछ। अब कसरी जाँच्ने त होइन हजुर।
अनि बुढाले आइडिया गर्नुभयो, यो होमवर्क गरिरहेछ, यसलाई यो आलुले हिर्काउँ। ऐया आमा भन्यो भने यसले तँलाई माया गर्ने रहेछ, ऐया बा भन्यो भने मलाई गाली, मलाई माया गर्ने रहेछ, ल त ल भनेर होमवर्क गरिरहेको छोरोलाई एउटा आलुले टुवाक्क हिर्काएको त छोरो त के भन्छ, मसला रोन्डीको मान कसले हानेको, यस्तो भन्ने चाहिँ हजुर बा आमा सेन्टी फ्ल्याट, न बाउलाई माया गर्ने रहेछ न छोरोलाई माया गर्ने रहेछ हजुर। त्यसले गर्दाखेरि उहाँ दुईजना बा आमा पनि एकदम निराश हुनुहुन्छ। चिन्ता नगर्नुहोस्, हेर्नुहोस्, चिन्ता नगर्नुहोस्, यो महायज्ञमा आउनु भएको छ, सबै चाहिँ भागवत पुराणले सबै होइन हजुर, सबै ठिक गर्नुहुन्छ होइन हजुर, के गर्ने हजुर। अब यस्तै छ हजुर, मलाई चाहिँ हँसाउन आउँदैन हेर्नुहोस्, वास्तवमा गुरुवरले चाहिँ हँसाउनुहुन्छ के भनेर बोलाइबक्छु, मलाई हँसाउन आउँदैन। मैले हँसाउनै नसकेको कारणले गर्दाखेरि मेरो बुढीले मलाई छोडेर हिँडे हजुर। तर उनले लेख फर्सामै आगी छेरे, आज हँसाएर हुन्छ कि फकाएर हुन्छ कि जसरी भए पनि लिएर जानुपर्छ हजुर। मैले हँसाउन नसके पनि हजुरहरू हाँसिरहनु भएको छ, नाचिरहनु भएको छ। अघि हाम्रो प्रस्तोताले पनि भन्नुभयो, जसले हाँस्न जानेको हुन्छ, नाच्न जानेको हुन्छ, उसैले बाँच्न जानेको हुन्छ। हजुरहरू हाँस्नुहोस्, नाच्नुहोस्, निरोगी भएर दीर्घजीवी भएर बाँच्नुहोस्, हामीलाई आशीर्वाद दिइरहनुहोस् हजुर। यो हाँसोको विषयमा अर्को एउटा पनि भनाइ छ हेर्नुहोस्, कोही तपाईँहरूको अगाडि तरबार लिएर आओस् त कर्कलाको पातमा पानी तर्किन्छ, कर्कलाको पातमा पानी तर्किन्छ, कोही तपाईँहरूको अगाडि तरबार लिएर आओस् त तपाईँहरू मुसुक्क मुस्कुराइदिनुहोस्, त्यो फरकै फर्किन्छ। हाँसोमा यति शक्ति हुन्छ हेर्नुहोस्। अघिल्लो दिन जतिसुकै झगडा भए पनि भोलिपल्ट अफिस जान लागेको श्रीमानलाई चाहिँ श्रीमतीले मुसुक्क मुस्कुराएर भरे तैँ त्यहाँ चाँडै आइस् भने भनेर भनिदिनुहोस् त, सके त्यो श्रीमान त्यो दिन अफिसै जानुहुन्न, अफिसै जानुभएछ भने पनि अफिस छुट्ने बित्तिकै सिधै घरमा आउनुहुन्छ हेर्नुहोस्। तर अब बुढो भएको बाआमाको पनि आफ्नो छोरा नातिप्रति त्यत्तिकै माया मोह हुन्छ। छोरा नाति कलेज क्याम्पस जान बेला, जागिर जान बेला बुढो भएको बाआमाले, बाबु जमाना खराब छ बाबु, तँ घरमा बेलामा नआइपुगुन्जेलसम्म मेरो मन आधा हुन्छ, तँ भरे चाँडै नै आएस् है भनेर भन्दाखेरि असल मान्छे छन् भने हस् हस् बा आमा मलाई आशीर्वाद दिनुहोस् भनेर जान्छन्। उनीहरू अरे कति किचकिच गरेर हो, हिँड्ने बेला पनि किचकिच गर्नुपर्छ भनेर जान्छन् हेर्नुहोस्। अब यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि होइन त हजुर, यस्तै छ हजुर। अब हाँस्दाखेरि पेट मिची मिची हँसाउने भन्छन् हजुर। यो पेट मिची मिची नै हाँस्नुपर्छ भन्ने केही छ त? कोही लुगा धोइरहनु भएको छ भने लुगा मिची मिची हाँसे पनि, लुगा मिच्दै मिच्दै हाँसे पनि हुन्छ। अब आफन्तजनको चाहिँ होइन हजुर, अब सिनियरहरूको गोडा मिच्दै हुनुहुन्छ भने गोडा मिची मिची हाँस्दा पनि हुन्छ। आफ्नो सानो बाबु नानीलाई नुहाइदिँदै हुनुहुन्छ भने टाउको मिची मिची हाँसे पनि हुन्छ। तर यो टाउको मिची मिची हाँस्दाखेरि चाहिँ अम्ला गएर आँखामा नाकमा छिर्ला, त्यति चाहिँ विचार पुर्याउनुपर्छ हजुर। फेरि खाने बेला हाँस्नु उपयुक्त हुँदो रहेछ होइन गुरुवर, सर्किन सक्छ। जे होस् हजुरहरू हाँस्नुहोस्, निरोगी भएर लाखौँ वर्ष बाँच्नुहोस्, हामीलाई आशीर्वाद दिइरहनुहोस् हजुर। अब हाँस्दा चाहिँ धेरै राम्रो हुने रहेछ हजुर। हाम्रो गाउँमा पनि एकजना हाँसिरहने हाँसिरहने 24 घन्टा हाँस्ने, जो हाँस्यो ऊ बाँच्यो भन्ने त्यो चाहिँ मूल मन्त्र उहाँमा रहेछ। उहाँ हाँस्नुभयो हाँस्नुभयो, हाँस्दा हाँस्दै उहाँ चाहिँ बित्नुभयो हेर्नुहोस्। अब धेरै जस्तो मान्छेहरूको प्राण जाँदाखेरि आ आ गर्ने हुन्छ होइन, उहाँको त मर्दाखेरि पनि यस्तो खालको हाँसी हाँसी प्राण गयो के है। अब उहाँको आफन्त हजुर, अब उहाँ अब कोही मा भान्जीहरू गयो होला, कोही छोरीहरू गयो, मेरो बा मेरो मामा तपाईँले मलाई किन छोडेर जानुभयो भन्दै जाँदा नजिक पुग्दाखेरि त हाँसेर प्राण गइरह। हेर्नु त त्यति बेला फेरि हेर्न गएको श्रद्धाञ्जली व्यक्त गर्नु गएको मान्छे पनि हाँसेर फर्किने क्या हजुर। त्यस्तो मराइ चाहिँ हाम्रो अन्त्य होस् होइन हजुर। हाँसी हाँसी मर्नु पाइयोस्, ताकि हाम्रा चाहिँ हामीलाई श्रद्धाञ्जली व्यक्त गर्ने मलामी पनि रुन नपरोस्, उनीहरूले हाँसी हाँसी फर्किनु परोस् होइन त हजुर। कुरो यस्तो छ हजुर। ल कुनै कुरामा त मैले आफ्नो परिचय नै दिन बिर्सेछु हजुर, क्षमा गर्नु होला हजुर। अब यहाँहरूमध्ये कसैले चाहिँ मलाई कहीँ देखे जस्तो कहीँ भेटे जस्तो लागिरह होला, कोही कोहीले चाहिँ वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लाउरेको निशानी। यो लाउरे फिल्म बनाउने खेल्ने वरिष्ठ निर्देशक तुलसी घिमिरे जस्तो छ भन्ने पनि लागिरह होला कसैलाई। कोही कोहीलाई चाहिँ यो 8-10 वर्ष अगाडि इराकमा फाँसी दिएको सद्दाम हुसेन जस्तो छ यो भन्ने पनि लागिरह होला। कोही कोहीलाई बिन लादेन जस्तो छ यो भन्ने पनि लागिरह होला। कोही कोहीलाई यो बाहुबलीमा खेल्ने कटप्पा जस्तो पो छ त भन्ने पनि लागिरह होला। त म को हुँ त? अब म 1 2 3 गन्छु, हुन त हजुरहरूलाई भोक पनि लागिरह होला। म 1 2 3 गन्छु, हजुरहरूले चाहिँ मित्र राष्ट्रको भाषामा कोन हेतु कोन हेतु भनेर भनिदिनुहोस् है हजुर। है हजुर, मैले यति दुःख दिएँ हजुर। ल हजुर, 1 2 3। अहिले सबैले भनिदिनु न हजुर, त्यति मैले दुःख दिएँ। 1 2 3। रिश्तों में हम धुर्मुस के बाप लगते हैं, सुन्तली की ससुर लगते हैं, मूला सागर चमसुरी का समधी लगते हैं, नाम है दारीबा। तर अघि एउटा भेट भयो, यो मिस सुर्खेत होइन मिस नेपाल नै भन्दा पनि फरक पर्दैन। उहाँले मलाई हेर्नुभयो, मैले पनि अब अटोमेटिकली उहाँलाई हेरेँ। उहाँ त के भन्नुहुन्छ भने तपाईँ दारीबा होइन भन्नुहुन्छ। अब म दारीबा होइन त म को त भनेर सोधेको त you are looking a sexy boy. ल हेर्नुहोस् त, मर्ने बेला हरियो काँक्रो भनेको यही हो बुवा। म कसरी कुन एङ्गलबाट सेक्सी बोय भएँ, म घर पुगेर कहिले ऐना हेरौँ भइरहेछ भने त तिनी के भन्छ, मेरो आँखामा हेर्नुहोस्, मेरो आँखामा तपाईँले तपाईँकै तस्बिर पाउनुहुन्छ भनेर भन्छ है। यता दाताज्यू आउनुभयो हो। दाताज्यू, ओहो दाताज्यू त पुरा काममा बसेर सवारी भएको छ। स्वागत छ दाताज्यू, हजुरलाई हार्दिक स्वागत छ। स्वागत छ हजुर, नमस्कार हजुर, हजुर नमस्कार हजुर, स्वागत छ हजुर, स्वागत छ। यो महायज्ञमा हजुरलाई हार्दिक मङ्गलमय स्वागत छ हजुर। हजुर जुत्ता खोलिदिनु पाए हुन्थ्यो, जुत्ता हजुर। हाम्रो शुभ नाम के पर्यो बा? शुभ नाम
भीमबहादुर गुरुङ।
भीमबहादुर गुरुङज्यू। ल भीमबहादुर गुरुङज्यूको लागि जोरदार ताली। उहाँको सुस्वास्थ्यको दीर्घायुको हामी कामना गरौँ भीमबहादुरज्यूको लागि। म चाहिँ निरन्तर अगाडि बढ्ने त्यसो गरिन्। हेर्नुहोस् है, अब मलाई सेक्सी बोय भनेर अब अनि मैले सोधेँ, खास तपाईँको पुरानो घर चाहिँ कहाँ हो बहिनी, तपाईँको पुरानो घर कहाँ हो भनेर भने, घर चाहिँ यो वीरगन्जको घन्टाघर भन्छन्। त्योभन्दा पुरानो घर कहाँ नानी भने काठमाडौँको घन्टाघर भन्छन्। त्योभन्दा पनि पुरानो घर कहाँ हो भनेर भने उता छिमीको कट्ठा घर भन्छन्। त्योभन्दा पनि पुरानो घर कहाँ त भने आमाको पाठे घर भन्छन्। ल तिनीसित कुरा गरेर साध्य रहेछ। अनि तपाईँको शुभ नाम चाहिँ के हो नि बहिनी भनेर भनेको मुसा भन्छन्। अब मुसा कसरी तपाईँले यस्तो हट्टाकट्टा लागेको हुनुहुन्छ, कसरी मुसा भने त सर्टकट नाम रे, मुना सापकोटा रे उहाँको नाम, सर्टकटमा मुसा रे। सँगै गोपाल रूपाखेती हुनुहुन्छ, तै यसरी सर्टकटमा नाम राख्दाखेरि त मेरो नाम गोपाल रूपाखेती गोरु हुन्छ, तिम्रो काम छैन बहिनी भनेर भने उनी उता गइन्, म यता आएँ। यस्तै छ हजुर। अहिलेलाई यति नै गरौँ गुरुवर, अहिलेलाई यति नै गरौँ। यहाँ हाम्रो विभिन्न प्रस्तुति, धार्मिक प्रस्तुति दिने हाम्रो निर्देशकज्यूले पनि मलाई एउटा उहाँ बसिरहनु भएको छ, एउटा चाहिँ सानो सिकाइ बक्सिया छ, त्यसमा पनि म प्रस्तुत हुन्छु। म भोलि मात्रै जाने भएको हुनाले यहाँ प्रस्तुतिहरू यस्तै झिना मसिना प्रस्तुतिहरू यो मैले बेलुका पनि प्रस्तुत गर्छु, अरू अरू पनि लेखेर लिएर आएको छु। हजुरहरूको आशीर्वाद मलाई रहोस्, म असल नागरिक, असल कलाकार बन्न सकौँ। अहिलेलाई म बिदा हुन्छु। धन्यवाद, धन्यवाद।
जोरदार तालीले स्वागत सम्मान गरिदिउँ वरिष्ठ कलाकार सुरबीर पण्डित दारीबालाई। र अहिलेको लागि दाता महानुभावको सवारी भएको छ भने त्यस्तै हाम्रो लेखफर्सा शैक्षिक सांस्कृतिक तथा धार्मिक हिरक महोत्सवमा 1,51,505 रुपियाँ प्रदान गर्नुभएको छ। दाता हुनुहुन्छ श्री दिलीप कुमार गुरुङज्यू र श्रीमती हुनुहुन्छ खिमको।